के कहिले सोच्नु भएको छ, रोग निको पार्ने सबैभन्दा शक्तिशाली औषधि सायद हाम्रो शरीरभित्रै पो छ कि? आज हामी मानवीय विद्युत के चमत्कार भन्ने ग्रन्थको आधारमा यही अदृश्य शक्तिको रहस्य खोतल्दैछौँ। ल सुरु गरौँ है त। एकछिनलाई सोचौँ त, हामी उपचारका लागि बाहिर कति भौतारिन्छौँ होइन र? तर के हामीले आफ्नै शरीरभित्र रहेको एउटा मूल शक्तिलाई चाहिँ बेवास्ता गरिरहेका छौँ कि? हो, यही प्रश्नले नै हामीलाई आजको विषयको गहिराईमा लैजान्छ। त्यसो भए पहिलो प्रश्न नै यही उठ्छ, किन कहिलेकाहीँ यति महँगो र आधुनिक उपचारले पनि काम गर्दैन? यसको पछाडि एउटा निकै रोचक कारण लुकेको हुन सक्छ। सायद समस्या उपचारको तरिकामा होइन, तर त्यसमा एउटा कुरा छुटेको छ, एउटा यस्तो अदृश्य औषधि जसको कमीले गर्दा अरू सबै उपचार, सबै प्रयास अधुरो रहन्छ। अब कुरा गरौँ यो विश्लेषणको सबैभन्दा महत्त्वपूर्ण पाटोको, मानवीय विद्युतको अवधारणा। के हाम्रो शरीरमा पनि बिजुली जस्तै कुनै शक्ति होला जसले हाम्रो स्वास्थ्यलाई सिधै असर गर्छ? यो भनाइले एउटा गहिरो कुरातिर संकेत गर्छ। हाम्रो भित्री ऊर्जाको पनि दुईवटा पक्ष हुन्छ। जसरी बाहिरको बिजुलीले राम्रो र नराम्रो दुवै गर्न सक्छ, ठिक त्यसरी नै हाम्रो शरीरभित्रको विद्युतले कि त हामीलाई स्वस्थ बनाउँछ कि त बिरामी। यसलाई सरल भाषामा बुझौँ है। हाम्रो शरीरमा दुई किसिमका ऊर्जाका धारहरू छन्। एउटा नकारात्मक, जसले रोग र गडबडी ल्याउँछ, र अर्को सकारात्मक, जसले निको पार्छ, शान्ति दिन्छ र स्वास्थ्यलाई बढावा दिन्छ। ल, यदि यो निको पार्ने शक्ति साँच्चै छ भने हाम्रो शरीरमा यो कहाँ पाइन्छ त? आउनुहोस् यो रहस्यमय कुरालाई अझै नजिकबाट हेरौँ। सुन्दा अचम्म लाग्ला, तर यो शक्ति कतै टाढा छैन। यो त हाम्रै हातमा छ। हो, हाम्रो हत्केला र औंलाका टुप्पाहरू नै यो अद्भुत उपचार शक्तिका मुख्य केन्द्रहरू हुन्। भनेपछि यो उपचार शक्ति हाम्रो शरीरको सबैभन्दा सजिलै पहुँच हुने ठाउँमा छ। यो शक्ति त हामीसँग सधैँ छ, 24 घण्टा। केवल यसलाई चिन्न र सही तरिकाले प्रयोग गर्न मात्रै जान्नु पर्यो। ठिक छ, हामीले शक्तिको स्रोत त थाहा पायौं, तर यसलाई चलाउने कसरी? यसलाई सक्रिय गर्न के चाहिन्छ? हो, यसको लागि एउटा सबैभन्दा महत्त्वपूर्ण कुरा आवश्यक छ, हाम्रो आफ्नै इच्छा शक्ति, हाम्रो मनको संकल्प। कहिले याद गर्नुभएको छ, जब कसैलाई छोइन्छ वा मालिस गरिन्छ, त्यो खालि शारीरिक दबाव मात्र होइन। त्यसबेला हाम्रो शरीरको विद्युत अर्को व्यक्तिमा सर्छ, जसले गर्दा उनीहरूलाई शान्ति र आरामको अनुभव हुन्छ। तर यो कुनै मेसिनले काम गरे जस्तो होइन। यसको असली रहस्य त हाम्रो इच्छा शक्तिमा लुकेको छ। हाम्रो मनसाय जति बलियो हुन्छ, परिणाम पनि त्यति नै छिटो र प्रभावकारी हुन्छ। त्यसो भए यो अवधारणालाई व्यवहारमा कसरी उतारिन्छ होला? आउनुहोस् यसको एउटा वैचारिक प्रक्रिया हेरौँ। पहिलो, आफ्नो समस्यामा ध्यान केन्द्रित गर्ने। दोस्रो, दुखेको वा प्रभावित ठाउँमा हात राख्ने। तेस्रो, आफ्नो पूरा इच्छा शक्तिलाई हातहरूमार्फत त्यहाँ पठाउने। र अन्त्यमा त्यो उपचार गर्ने ऊर्जा बगिरहेको छ भनेर कल्पना गर्ने। ल, अब यी सबै कुरालाई एकै ठाउँमा ल्याएर हेरौँ। यो पुरै विश्लेषणको मुख्य सन्देश के हो त, र यसले हाम्रो स्वास्थ्यलाई हेर्ने नजरिया कसरी बदल्न सक्छ? निष्कर्ष के हो भने हामीभित्रै एउटा एकदमै शक्तिशाली अनि सबैभन्दा महत्त्वपूर्ण कुरा निःशुल्क उपचार शक्ति लुकेको छ। यो हाम्रो आफ्नै आत्मविद्युत हो, जसलाई हामीले चिन्न र जगाउन मात्रै बाँकी छ। र अन्त्यमा एउटा गहिरो प्रश्नबारे सोध्न छोड्दैछु। यदि हामीले आफ्नो यो भित्री शक्तिलाई साँच्चीकै पहिचान गर्न सक्यौं भने स्वास्थ्य र उपचारलाई हेर्ने हाम्रो पुरै दृष्टिकोणमा कस्तो क्रान्तिकारी परिवर्तन आउन सक्ला? यो प्रश्नले थप खोज्नका लागि नयाँ बाटाहरू खोल्छ।